जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। यही आगामी पुस 10 गते अर्थात् डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइँदैछ। उहाँको जन्मको बारेमा हजारौं वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले विभिन्न समयमा अगमवाणी गर्दै आएका थिए। येशूको जन्म कसरी हुनेछ, उहाँ कस्तो व्यक्ति हुनुहुनेछ र उहाँले के गर्नुहुनेछ भन्ने कुरा पनि ती अगमवक्ताले बताएका थिए। उहाँले मानिसहरूलाई पापबाट मुक्ति दिनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ भन्ने कुरा पनि ती अगमवक्ताले बताएका थिए। बाइबलको पुरानो करारका विभिन्न खण्डमा ती अगमवाणीहरू उल्लेख गरिएका छन्। ती पुस्तक पढ्ने मानिसहरूले येशूको आगमनको आशा गरिरहेका थिए। येशू आउनुभन्दा अघि मानिसहरू तयार हुनुपर्ने कुरा ती अगमवाणीमा बताइएको थियो। येशूको जन्मको सन्देश अन्तमा एकजना स्वर्गदूतले मरियम नाउँकी एकजना कन्यालाई दिए। आजको सन्देशमा परमेश्वरले पठाउनु भएको एकजना स्वर्गदूतले मरियम नाउँ गरेकी एक कन्या केटीलाई विशेष दर्शन दिएर तिनीबाटै येशू जन्मनुहुनेछ भनेर घोषणा गरे, जुन लुकासको सुसमाचार 1 अध्यायको 26 देखि 33 मा यसरी लेखिएको छ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। आजको सन्देशको शीर्षक छ येशूको महानता। अहिले पढेको खण्डमा स्वर्गदूतले मरियम नाम गरेकी एक कन्यालाई विशेष दर्शन दिएको कुरा बयान गरिएको छ। त्यो दर्शन येशूको जन्मको बारेमा, उहाँको व्यक्तित्वको बारेमा र उहाँको महानताको बारेमा भएको दर्शन थियो। मरियमले गर्भधारण गर्ने, एउटा छोरो जन्माउने र उहाँको नाउँ येशू राख्ने कुरा ती स्वर्गदूतले मरियमलाई भने। यो दर्शन एक अचम्मको दर्शन थियो। यो दर्शन देखेर मरियम अत्यन्तै विचलित भइन्, जुन स्वाभाविक थियो। यो दर्शनबाट येशूको बारेमा मुख्य तीनवटा कुरा सिक्न सकिन्छ। पहिलो, येशूको मनुष्यत्व। येशू एक मानिसको रूपमा यस संसारमा आउनुहुनेछ र उहाँले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफैलाई बलिदान गर्नुहुनेछ भन्ने कुरा हजारौं वर्ष अघिदेखि नै अगमवाणी गरिएको थियो। यो उहाँको पहिलो आगमन थियो। उहाँ आफै परमेश्वर भएर पनि मानिसको रूपमा आउनुभयो। एउटा सानो बालक भएर यस संसारमा आउनुभयो। उहाँ राज परिवारमा नजन्मिएर एउटा साधारण गरिब परिवारमा जन्म लिनुभयो। यसले उहाँको नम्रतालाई देखाउँछ। अर्को कुरा, उहाँको नाउँ येशू राखिनेछ भन्ने कुरा बताइएको छ। येशूको अर्थ मुक्तिदाता हो। मुक्तिको निम्ति बलिदानको आवश्यकता थियो, तर परमेश्वर आत्मा हुनुहुन्छ र आत्मा बलिदान हुन सक्दैन। बलिदान हुनलाई शरीर चाहिन्छ। यसै कारण पनि येशूले मानव शरीरको रूप धारण गर्नुभयो। येशू आफै परमेश्वर भएर पनि मानव जातिलाई पापबाट बचाउन मानिस नै बन्नुभयो। मानिस भए तापनि येशूले कहिल्यै पाप गर्नु भएन। उहाँ पूर्ण रूपले परमेश्वर भएर पनि पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो। यसै कारण येशूले हाम्रा समस्याहरू बुझ्नुहुन्छ, हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ र हामीले गरेका प्रार्थनाहरू सुन्न उहाँ तयार हुनुहुन्छ। येशूको जन्मको बारेमा स्वर्गदूतले मरियमलाई भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। पुरुष बिना एउटी कन्या कसरी गर्भवती हुन सक्छिन् र बालक जन्माउन सक्छिन्? त्यो असम्भवको कुरा हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ। यहाँ भने अनुसार परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा मरियममा आउनुहुनेछ र तिनी गर्भवती हुनेछन्। यो परमेश्वरको आत्माको काम थियो। येशूमाथि विश्वास गर्ने हरेक व्यक्ति आत्मामा जन्मन्छ। त्यसलाई नयाँ जन्म भनिन्छ। नयाँ जन्म पाएपछि मानिस परिवर्तन हुन्छ। यसकारण येशूको जन्म दिवसले दिने सन्देश यो हो कि येशू आफै परमेश्वर भएर पनि मानिसको रूपमा एक कन्याबाट जन्मनुभयो र उहाँमाथि विश्वास गर्ने कुनै पनि मानिसको हृदयमा उहाँ आत्मामा जन्मनुहुन्छ। यो जन्मले मानिस पूर्ण रूपले परिवर्तन हुन्छ। त्यसको लागि मानिसले यसलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न पर्छ। दोस्रो, येशूको ईश्वरत्व। यहाँ स्वर्गदूतले मरियमलाई भने, उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। फेरि तिनले भने, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। यसले यो स्पष्ट पार्छ कि येशू पुरा मानिस मात्र होइन, तर पुरा परमेश्वर पनि हुनुहुन्छ। यहाँ येशूको महानताको कुरा गरिएको छ। येशू सबैभन्दा महान हुनुहुन्छ। उहाँ आफै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुभयो महान कामहरू गर्नुभयो जो अरू कसैले गर्न सकेको थिएन र अहिले पनि गर्न सक्दैन। अन्धालाई दृष्टि दिने काम, कुष्ठरोगीलाई शुद्ध पार्ने काम, भूतात्मा लागेकाहरूलाई छुटकारा दिने काम र मरेकाहरूलाई जीवित पार्ने काम येशूले मात्र गर्नुभयो। मानिसको दृष्टिमा जुन कुरा असम्भव छ, त्यही कुरा उहाँमा सम्भव छ। मानिसलाई पाप र मृत्युको बन्धनबाट छुटकारा दिएर साँचो परिवर्तन गर्ने काम येशूले मात्रै गर्नुहुन्छ। येशू साँचो परमेश्वर हुनुभएको कारणले उहाँ मृत्युबाट बौरी उठ्नुभयो र आज पनि जीवित हुनुहुन्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सर्दछ, किनभने उहाँ नै परमेश्वर हुनुहुन्छ। तेस्रो, येशूको अनन्त राज्य। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। स्वर्गदूतले मरियमलाई यो पनि स्पष्ट पारे कि येशू फेरि दोस्रो पटक आउनुहुनेछ। त्यतिखेर उहाँ मुक्तिदाता भएर आउने होइन, तर राजा भएर आउनुहुनेछ। उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य धार्मिकताको राज्य, शान्तिको राज्य र अनन्तको राज्य हुनेछ। त्यो राज्य स्वर्गीय राज्य हो। हरेक मानिसलाई त्यो राज्यमा प्रवेश गर्नलाई येशूले बोलाउँदै हुनुहुन्छ। येशूको जन्मको सन्देश यो हो कि येशूमाथि विश्वास गर्ने कुनै पनि मानिस त्यो अनन्त राज्यमा प्रवेश गर्दछ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईंहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका, आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, इपिसी 2966, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
मध्यरातको समयमा खुल्ला आकाशको मुनि जब स्वर्गदूतहरूले सुनको वीणा बजाउँछन्, स्वर्गको राजाबाट शान्तिको सन्देश मानिसलाई पृथ्वी पर्खन्छ पाउन प्रेमको उपहार। चिरिएको आकाश भई शान्तिको पखेटा फिजाई प्रेमलाई बर्साउँदै गाउँदछन् स्वर्गको परिवार। महिमा आदर उच्चमा हुने परमप्रभुलाई, परमप्रभुको प्रशंसा होस् सधैँभरि नै। शान्तमय रातलाई सुरिलो धुनले भिजाउँछ, भन्दै जन्मेका छन् मुक्तिदाता गीत गाउँछन्। प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।
दिने आउनु भएको छ। इतिहासदेखि नै भविष्यवाणी भएको परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ।
प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।
ज्योतिषी म होइन बेथलेहेमको यात्रा गर्नलाई।
गोठाला पनि होइन मेरो भागमा कुरा गर्नलाई।
म त एउटा मानिस जसले येशूलाई प्रेम गर्दछ।
त्यसैले यो क्रिसमसमा दिन्छु मेरो हृदय येशूलाई।
त्यसैले यो क्रिसमस हामी
प्रेमलाई फैलाउँदै जाऊ, टाढा टाढा भन्ज्याङ चौतारी।
येशूलाई चिनाऊ। महिमा आदर उच्चमा हुने परमप्रभुलाई, परमप्रभुको प्रशंसा होस् सधैँभरि नै। शान्तमय रातलाई सुरिलो धुनले भिजाउँछ, भन्दै जन्मेका छन् मुक्तिदाता गीत गाउँछ। प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो,